तपाईको स्वागत छ हाम्रो युट्युबमा। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु, यदि तपाई विदेशबाट आउँदै हुनुहुन्छ जस्तै मलेसियाबाट, अनि तपाईको बोसले टिकट ओके गरिसकेछ। अब तपाईको घर यदि पोखरा हो या त भैरवा हो, अर्को कुनै डोमेस्टिक एयरपोर्ट नजिकै छ भने तपाई मलेसियामै बसेर त्यो डोमेस्टिक लोकल प्लेनको टिकट कसरी काट्न सक्नुहुनेछ, यो भिडियो मार्फत म तपाईहरुलाई सिकाउन गइरहेको छु। अब त्यहीँ बसेर अब तपाई टिकट काटेर डाइरेक्ट आफ्नै घरसम्म पुग्नुहुन्छ। त्यसको लागि तपाईलाई ई सेवा ओपन गर्नुपर्छ। ई सेवा ओपन गरिसकेपछि एयरलाइन्समा क्लिक गर्नुपर्छ। एयरलाइन्समा क्लिक गरिसकेपछि अब त्यो सेलेक्ट कहाँबाट जानु छ भने काठमाडौँबाट तपाईको यहाँ काठमाडौँ सेलेक्ट गर्नुपर्छ। त्यसपछि कहाँसम्म पुग्नु छ, जस्तै म भैरवाको काट्न गइरहेको छु, मेरो एकजना साथी आउँदै हुनुहुन्छ। त्यसपछि डेट सेलेक्ट गर्नुपर्छ, यहाँ कति तारिक उहाँको फ्लाइट छ त्यो सेलेक्ट गरिसकेपछि यहाँ सेलेक्टमा क्लिक गर्नुपर्छ। म 6 तारिकको सेलेक्ट गर्दैछु। अब सर्चमा क्लिक गर्नुपर्छ। त्यसपछि सर्चमा क्लिक गरिसकेपछि अब यहाँ धेरै टिकटहरू सो गर्दैछ, 3200 को टिकट यति एयरलाइन्सको छ। अब टाइम तपाईको टिकटको टाइम हेरेर जस्तै 3 घन्टा पछिको काट्नु, यदि तपाई 10 बजे पुग्नुहुन्छ भने 11, 12, 1 बजेको टिकट काट्नु। अब म यो टिकट काट्न गइरहेको छु बुद्ध एयरको 3/5 को, यो भैरवा छोड्छ 3:40 मा। अब हेर्नुहोस् यो टिकटको सबै 3500 छ, 80 रुपियाँ छुट दिएछ, 3420 रुपियाँ लाग्छ। अब म यो टिकटमा सेलेक्ट गर्न गइरहेको छु। अब सेलेक्टमा क्लिक गर्दैछु। अब यो टिकटको डिटेल्स खुलिसक्यो। यसमा अब सबै फुल डिटेल्स प्यासेन्जरको इन्फर्मेसन भर्नुपर्नेछ। टाइटलमा मिस्टर लेख्दैछु म, अनि त्यसमा फुल नाम लेख्दैछु। अब उहाँको नाम बाल सुग्रीम प्रसाद धवल हो। अब म उहाँको नाम लेख्दैछु। तपाई नाम जे पासपोर्टमा छ त्यही लेख्नुहोला। एकपटक स्पेलिङ पनि चेक गर्नुहोला, नत्र फेरि अलि प्रब्लम हुन्छ एयरपोर्टमा। अब यहाँ मेरो एउटा यो स्पेलिङ मिस्टेक भएछ, एच हटाउनुपर्छ प्रसादमा, यो हटाइदिएँ म। अब यहाँ नेसनालिटी सेलेक्ट गर्नुपर्छ तल। अब उहाँ नेपाली हो, नेपाली सेलेक्ट गरेँ। त्यसपछि अब कन्ट्याक्ट पर्सन भने आफन्तको, यसमा आफ्नो कुनै आफन्तको फुल डिटेल्स हाल्नुहोला, उहाँको नाम हाल्नुहोला। यहाँ नाम लेख्नुपर्छ आफन्तको। अब म मेरो एउटा साथ उहाँको आफन्तको नाम लेख्दैछु अनिल अली। अनि उहाँको मोबाइल नम्बर पनि लेख्नुहोला। मोबाइल नम्बर लेखिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोला। यो हेर्नुहोस् यहाँ फुल डिटेल्स आइसक्यो। फेरि कन्फर्ममा क्लिक गर्नुपर्नेछ। यो सबै भइसकेपछि एकपटक चेक गर्नुहोला फुल। अब यो हेर्नुहोस् यहाँ टिकटको सबै फुल डिटेल्स आइसकेछ। फेरि कन्फर्म गर्नुहोला। यो कन्फर्म भइसकेपछि अब एमपिन भन्छ, यो ई सेवाको एउटा एमपिन हुन्छ 4 अङ्कको, त्यो एमपिन पासवर्ड हाल्नुहोला अनि बल्ल तपाईको पैसा ई सेवाबाट काट्नेछ। अहिले मेरो ब्यालेन्स हेर्नु 3664 रुपियाँ 14 पैसा छ। अब यो कन्फर्म गरिसकेपछि अब टिकट हेर्नुहोस् पेमेन्ट सक्सेसफुल, यो टिकट कटिसक्यो। अब हेर्नुहोस् यहाँ टिकट पनि आइसकेछ। अब यो टिकटलाई तपाई आफ्नो इमेलमा, आफ्नो आफन्तको मोबाइल नम्बरमा, आफ्नो आफन्तको वाट्सएपमा र आफ्नै वाट्सएपमा पनि यो सेन्ड गर्न सक्नुहुनेछ। त्यसको लागि म अहिले इमेलमा सेन्ड गर्दैछु। यहाँ हेरिदिनु होला प्रोसेस 4-5वटा अप्सन छ। अब म इमेलमा सेन्ड गर्दैछु यो टिकट उहाँको इमेलमा। यसको लागि यहाँ इमेल लेख्नुपर्छ। अब इमेल लेखिसकेपछि यो तल सेन्डको अप्सनमा क्लिक गर्नुपर्नेछ। अब सेन्ड भइसक्यो। अब यो म वाट्सएपमा सेन्ड गर्दैछु, सेयर टिकट PDF file. अब वाट्सएपमा यो टिकटलाई म सेन्ड गर्दैछु उहाँको आफन्तलाई। अनिल फोटो स्टुडियो यहाँ आइसक्यो। अब हेर्नुहोस् यो बुद्ध एयरको टिकट उहाँको आफन्तलाई पनि सेयर भइसक्यो। अब फेरि मोबाइलमा पनि सेयर गर्दैछु। मोबाइलमा कसरी सेयर गर्ने, एसएमएसद्वारा सेन्ड टिकट टु एसएमएस, यसमा क्लिक गर्नुपर्नेछ तपाईहरुले। अब यसमा मोबाइल नम्बर लेख्नुपर्नेछ जुन मोबाइलमा तपाई यो टिकट सेन्ड गर्दै हुनुहुन्छ। 9814473659, यो सेन्डमा क्लिक गर्नुहोला। अब यो टिकट उहाँको एसएमएसमा पनि गइसक्यो। अब फिनिस गरेर फिनिस भइसक्यो। अब हेर्नुस् मेरो ब्यालेन्स अहिले 3664 रुपियाँ 14 पैसा छ। अहिले रिफ्रेस गरेपछि अब मेरो पैसा काटिसक्यो, 244 रुपियाँ 14 पैसा मात्रै छ। भनेपछि टिकट कन्फर्म भइसक्यो। अब तपाईँ।